दिन्छु, अहिले मेसेज गरिदिन्छु।
के भन्ने, अस्ति बस पार्कमा मलाई देखाएर अर्को गाडीको टिकट काटेर
ए हो, भाइरल गाडी पनि हो यो। त्यसो भए पहिले चर्चामा आइसकेको गाडी, भाइरल गाडी चलाउने अवसर तपाईँलाई मिल्यो, त्यसो भए जुट्यो।
आइसकेको रहेछ। अलि मिल्यो। अनि मलाई दिदी दिदी भन्यो, हजुर भने। अनि तपाईँको गाडी कहाँ छ दिदी भन्यो, किन भन्यो त सामान राख्नलाई भन्यो। ल आउनु यहाँ छ भनेर लिएर आएँ। लिएर आउँछ ए यो गाडी त होइन अर्को गाडीको भने। अनि तपाईँले चलाउने गाडी कुन भने, मेरो त यो हो त। ल हेर हामीलाई त झुक्काएर काटेछ भने कि पेसेन्जरले भनेपछि थाहा पाएँ मैले के।
ए त्यस्तो छ। ए है,
Subscribe now and press the bell icon.
ए दिदी फेरि हिँड्नुभयो त?
यति बेला काठमाडौँ आइसक्नु भएको छ। अब बस पार्कमा म थोरै कुराकानी गर्दैछु। दिदी नमस्ते।
नमस्ते।
भन्दा भन्दा तपाईँ फेरि गाडी चालिकाको रूपमा काम अगाडि बढाउनु भयो नि त, ठुलो बस, हेभी बस तै पनि।
एकदम अब त्यही चलाउँदै आएको, अनि त्यसलाई फेरि सुचारू गरेर बिचमा अलिकति होल्ड भइरहेको थिएँ, बिचमा अलिकति अफिसको कामले गर्दा पनि।
हजुर,
अब अहिले चाहिँ अब संस्था चलाउनलाई पनि आर्थिक स्रोतै चाहिँदो रहेछ होइन।
हो हो।
अनि आफूले पनि खाली भएको समयमा किन त्यसै बसिराख्नु भनेर फेरि आफ्नो पेसालाई निरन्तरता दिउँ भनेर चाहिँ दिइरहेको हो।
आज कति दिन भयो तपाईँले यो चलाउनु थाल्नु?
यो अब गयो भने दुई टिप हुन्छ,
दुई टिम हुन्छ है। ए ठुलो रहेछ त, निकै भयङ्कर ठुलो रहेछ गाडी त।
रेगुलरै गरिरहेको छु।
यत्रो गाडी चलाउन त गाह्रो हुन्छ कि कस्तो हुन्छ भन्नुहोस् त।
ठुलो छ, छैन गाह्रो, हामी चलाइरहेको मान्छेलाई के गाह्रो, नाम्लो लाएर बोक्नु पर्ने होइन।
तपाईँकै गाडीले सडक कब्जा गर्ला जस्तो देखिँदो रहेछ क्या गाडी।
त्यो चाहिँ छ, अलि सो ठुलो छ, लम्बाइ पनि लामो छ, अलि हेभी पनि छ, सिटहरू सबै एकदम हेभी छ, एकदम स्ट्यान्डर्ड पनि छ।
स्ट्यान्डर्ड पनि छ होइन
अनि म पनि राम्रो छु, स्ट्यान्डर्ड छु, गाडी पनि स्ट्यान्डर्ड छ।
है। निकै महँगो गाडी यो भन्न मिल्छ होला सायद, करोडौँको गाडी हो यो।
पर्छ होला, 1 करोड त परिहाल्छ नि,
1 करोडको गाडी रेबिकाले चलाइन् भन्दा हुन्छ अब हामीले होइन।
गाडी मात्रै चलाइन्न।
निकै राम्रो छ गाडी त है ओभरअल हेर्दाखेरि। तपाईँलाई किन यो गाडी नै रोज्नुको पछाडि के हो दिदी भन्नु?
होइन, यस्तो छ, यहाँ बस पार्कमा मेरो साथी दीक्षा बुढाहरू आउनु भएको थियो, अनि उनीहरूलाई चाहिँ टिकट काटेर पठाउने क्रममा आएको, खास चलाउने भनेर नै आएको पनि होइन। तर म जहिले पनि यो बस पार्कतिर आउँदाखेरि चाहिँ यसो कतै राम्रो गाडी भयो भने चाहिँ कसैले चलाउन दियो भने चाहिँ चलाउँछु भन्ने मनमा चाहिँ हुन्थ्यो जिज्ञासा।
ए
अब तर अब अलिकति कस्तो छ भन्दा म यो ड्राइभरको हुलमुलमा पसेर म गाडी चलाउँछु नि, मलाई गाडी देऊ न भन्नलाई चाहिँ अलिक असहज हुन्थ्यो नि त।
हजुर हजुर,
अनि कसैले जानेर रेबिकाले चलाउँछ, एकजना महिला छन् उसलाई गाडी दिन पाए हुन्थ्यो भन्ने चाहिँ कोही पनि निस्किएको थिएन क्या, निस्किएको थिएन।
ए हो हो
पहिला सुदूरपश्चिममा हाम्रो विष्णुप्रसाद उपाध्याय सर हुनुहुन्थ्यो, उहाँले दिनुभयो त्यो मौका।
हो।
अनि दसैँको टाइममा उहाँले बेच्नुभयो। उहाँले बेचेपछि अनि मलाई चाहिँ रिभर साइडको सचिवज्यूले पनि फोन गर्नुभयो, अब नयाँ गाडी चलाउनु पर्छ है हाम्रो रिभर साइडमा।
हाम्रो अन्तर्वार्तामा अस्ति अन्तर्वार्ता गर्दा चाहिँ एकजनाले फोन गर्नुभएको थियो, उहाँले नै दिनुभएको त होइन तपाईँलाई गाडी?
ए होइन, उहाँ चाहिँ अर्कै हो।
ए
उहाँले चाहिँ धेरैचोटि फोन गरेर बोलाइरहनु भएको छ होइन।
हजुर।
अनि उहाँले मात्रै होइन, अरूले पनि बोलाउनु भएको छ अहिले पछिल्लो समय। तर मैले यो गाडी मेरो बहिनीहरूले चाहिँ साथीहरूले चाहिँ यही गाडीको टिकट काट्नु भएको रहेछ के। अनि यस्तो भित्र पसेर हेर्दा चाहिँ एकदम वाह है, एकदमै यस्तो नाइस, यस्तो ब्युटिफुल होइन।
ए अँ,
अनि मलाई मनमा लाग्यो हो यो गाडी चलाउनु पाए त हुन्थ्यो।
पहिलो नजरमै मन पर्यो तपाईँलाई पनि गाडी?
एकदम मन पर्यो, गाडी मन पर्यो, बाहिरबाट हेर्दा सो मन पर्यो होइन।
अँ
भित्र सिटहरू देखेको त आमा, यो त मैले त अस्ति नै एउटा न्युजमा देखाएको थिएँ कि मैले यो हाल्नु भएको थियो उहाँले फेसबुकमा।
अँ
अनि यो त मैले फेसबुकमा देखेको गाडी यही त होइन भन्ने जस्तो लाग्यो। अनि पछि यहाँ भाइहरूले चाहिँ हो हो यही हो भाइरल गाडी भने, ओहो यो गाडी चलाउनु पाए हुन्थ्यो भन्ने चाहिँ मलाई
ए अँ, ए भाइरल गाडी पनि हो यो। त्यसो भए पहिले चर्चामा आइसकेको गाडी, भाइरल गाडी चलाउने अवसर तपाईँलाई मिल्यो, त्यसो भए जुट्यो।
आइसकेको रहेछ। अलि मिल्यो। मिल्यो। अनि सुन्नु न, अनि गाडीको अनि हाम्रो एकजना भाइ भेटेँ, अनि भाइले चाहिँ मै हो गाडीको मान्छे, तपाईँ चलाउनुहुन्छ त भन्नुभयो। चलाउने भनेर भन्यो। अनि तपाईँ रेबिका दिदी भने तपाईँ हो भनेर हो भने मैले, ए तपाईँको मैले भिडियो कता कता देखेको छु, ल अब म सुदूरपश्चिम गएर कुरा गर्छु, तपाईँलाई बोलायो भने तपाईँ आउनुहुन्छ भनेको, आउँछु भने मैले पनि अब त्यो हच्चमा भने होइन।
ए अँ,
अब घर आएको कुरा नि गरेको छैन, टाइम पनि मिलाएको छैन, तर गाडी चलाउँछु भने मैले बस पार्कमै।
ए अँ,
अनि आजै जानुहुन्छ कि भन्दै हुनुहुन्थ्यो, आज चाहिँ जाँदिनँ,
ए पहिलो दिने अफर त्यस्तो आयो है।
यहाँ मान्छे पुऱ्याउन आयो आज चाहिँ म अन the spot भयो के।
ए अन the स्पटै होइन? अँ
अनि त्यसपछि मैले अब ए गफ त्यस्तो गफ दिने कति हुन्छन् होइन, अब गर्नुहुन्न होला भनेर सोचेको थिएँ। तर उहाँहरू चाहिँ एकदमै एउटा परिपक्वता मान्छेले बोलेपछि होइन, अनि गम्भीरता पनि थियो उहाँको बोलीमा, मलाई अलिकति गर्नुहुन्छ होला भन्ने जस्तो लागेको थियो।
ए अँ,
उहाँले गएर साँच्चै नै अब सल्लाह गर्नुभयो होला, उहाँको पनि कमिटी हुन्छ होइन, अब कम्पनीको मान्छेहरू हुन्छन्, साहुका गुण गाडीको साहुहरू हुन्छन्।
हो
अनि त्यसपछि मलाई गाडीको साहु हाम्रो गणेश सर भन्नेले पनि फोन गर्नुभयो, अनि उहाँले चन्द्र भाइले पनि फोन गर्नुभयो। अनि मैले पनि ल ठिकै छ नि त, ओके छ भने मैले आफ्नो कुराहरू राखेँ, उहाँहरूले पनि आफ्नो कुराहरू राख्नुभयो। त्यसपछि ल आउनुहोस् भन्नुभयो।
ए
अनि म चाहिँ अर्को गाडीमा चढेर चाहिँ गएँ।
ए
अनि उहाँ गएर फिक्स भयो।
त्यही दिनै त्यो गाडी चलाउने फिक्स भयो होइन त?
अनि उहाँ गएर अनि हाम्रा कुराहरू कति कुराहरू भयो। अनि त्यसपछि ल ठिकै छ भने अनि मैले पनि मेरो सहजी हुने बेलासम्म चलाउँछु, किनभने मेरो संस्था पनि छ होइन, अब बालबच्चाहरू पनि छन्, भोलि केही भेट्ट बिरामी भयो भने दगुरिहाल्नुपर्छ।
हो हो
भोलि म नेपालगञ्जमा छु, यहाँ मेरो संस्थामा केही भइहाल्यो भए त भयो भने त म त प्लेन चढेर भए नि आउनु पऱ्यो नि त, गाडी कुरेर त बस्दिनँ होइन।
हो,
अनि त्यो पनि अवस्था नआउला भन्न सकिँदैन। त्यस्तो बेलामा चाहिँ मलाई अलिकति हजुरहरूले चाहिँ यस्तो गरी भने चाहिँ समय चाहिँ मिलाइदिनु पऱ्यो, सहजिक बनाइदिनु पऱ्यो भनेपछि उहाँले पनि हुन्छ भन्नुभयो, मान्नुभयो।
समय मिलाइदिनु पर्यो। तपाईँको शर्तहरू मान्नुभयो उहाँहरूले
एकदम मेरो शर्तमै चलाएको भन्दा नि हुन्छ।
है?
अनि गाडी पनि जिम्मै दिनुभयो उहाँले, सकेसम्म चाहिँ एकदमै सिङ्गलै चलाएर पनि केही आर्थिक स्रोतहरू पनि तपाईँले गर्नु भन्नुभएको थियो। अनि मलाई चाहिँ एकजना चालक भयो भने नियममा पनि फलो भयो होइन। अनि सुदूरपश्चिममा चाहिँ सिङ्गल ड्राइभरहरू चलाउने एउटा सिस्टम चाहिँ त्यो अलिकति मलाई मन नपरेको क्या, चालकहरू पनि त्यही खालको प्रविधि।
ए
अनि अब व्यवसाय गर्नेहरूलाई पनि एकजनाले चलाइहाल्छ, एकजनालाई मात्रै भत्ता दिँदा भइहाल्छ भन्ने खालको त्यो खालको कन्सेप्ट चाहिँ उहाँहरूले बनाइसक्नु भएको छ कि त्यहाँ स्थापित भइसकेको छ। अब त्यसलाई म एकजना गएर चिर्नलाई धेरै गाह्रो छ कि मैले अब आफैले कटौती गर्नु पर्यो होइन।
हो
अनि मैले भने ठिकै छ, मलाई त दुईजना चाहिन्छ, झ्याप्प निन्द्रा लाग्छ के लाग्छ, अरू त होइन, मलाई निन्द्रा लाग्यो एक घन्टा चलाऊ भन्ने मान्छे चाहिँ चलाउन सक्ने मान्छे चाहिँ हुनुपर्छ भनेपछि अनि दुईवटा चालक उहाँले दिनुभयो।
हो
अनि हामी दुईवटा छौँ, मैले चाहिँ लमाईसम्म लिएर आएँ खाना खाने ठाउँसम्म।
ए ए
अनि त्यसपछि मलाई खाना खाएपछि अब म सुत्छु भनेर भने, अनि दाइलाई चलाउन दिएँ। अनि उहाँले बुटोलसम्म ल्याइदिनु भयो, अनि बुटोलबाट यहाँसम्म मैले लिएर आएँ।
है।
हजुर,
ए अब जस्तो अलिकति रमाइलो कुराकानी गरौँ, अन्यथा पक्कै लिनुहुने छैन। अब गाडी चलाउँदाखेरि चाहिँ उहाँको श्रीमतीलाई पनि सोध्नुपर्ने हुन्छ भन्ने थियो, अहिले त्यो गाह्रो छ, कतिको सहज पाउनु भएको छ उहाँ? अब जो भाइले अथवा दाइले जसले गाडी दिनु।
कुरा गरेको थिएँ मैले, कुरा गरेको थिएँ, मैले गणेश सरसँग पनि कुरा गरेको थिएँ। मैले चाहिँ यसरी बोल्ने गर्छु सर, किनभने परिस्थितिले त्यो बनाउँछ होइन भनेपछि होइन, त्यसमा केही पिर मान्नु पर्दैन भन्ने कुरा भयो।
ए
मैले विष्णु प्रसाद सरलाई पनि पहिला पनि भनेको थिएँ कि उहाँ मेयरमा उठ्नु भएको, उहाँलाई पनि पहिला श्रीमतीसँग सोध्नुहोस् अनि बल्ल आउनुहोस् भनेको थिएँ उहाँलाई पनि होइन।
ए
उहाँले पनि सोध्नुभयो अनि भाउजूले फोन गरिसकेको हो। तर अहिलेलाई यहाँलाई चाहिँ धेरै कुराहरूमा धेरै ठाउँहरूमा लगाउन पनि जरुरी छैन, कतिजना चाहिँ छोरा मान्छे नै काफी हुन्छन् भन्ने कुरा पनि म बुझ्छु नि होइन।
ए ए हो, अनुहार हेरेर पनि धेरै कुरा थाहा पाइन्छ।
सबैजनाको श्रीमतीहरू त्यति नै शङ्कालु हुन्छन् भन्ने छैन नि, छैन होइन। अब मेरो पनि घर परिवार छ, भोलि सानो सानो कुराले होइन बल्ल बल्ल बसेको घर भोलि भत्ता भुङ्ग भयो भने नराम्रो हुन्छ दुई पक्षलाई भनेर पहिल्यै राम्रोसित कुरा गर्दा राम्रो, किनभने यो यात्रै यो पेसै त्यस्तै छ क्या, भन्नै पर्ने भएर मात्रै भने हो मैले होइन।
हो हो
त्यो भएर कति ट्याग बोकेर हिँड्नु भनेर नि
सहजै छ होइन अहिलेसम्म। त्यसो भए भेनाजुले चाहिँ के भन्नु दिदी, अब फेरि गाडी चलाउन सुरु गर्छु भनिराख्दाखेरि उहाँले केही कुराहरू अब्जेक्सन गर्नुभयो कि अथवा आपत्ति जनाउनु भयो, केही भन्नुभयो?
सहज छ है। होइन, यस्तो छ भेनाजुलाई अब अलिकति दुःख त लाग्छ होइन। अब मैले पाल्न नसकेर गाडी चलाउन पठायो भन्लान् मान्छेले भन्ने खालको त उहाँले सोच्नु भएको छ। तर उहाँले पाल्न नसकेर खुवाउन नसकेर होइन कि मैले छोराछोरी पाल्न गाह्रो भएर मैले चाहिँ छोराछोरी पाल्नको लागि कमाउन अलिकति आर्थिक स्रोत मैले अलिकति पनि सहयोग हुन्छ, तरकारी सरकारी खाने पैसा आउला, अरू त के नै गर्न सकिन्छ र यो ड्राइभर पेसा गरेर होइन। अनि भोलि मैले चाहिँ यो गाडीको कमाइबाट पनि म चाहिँ केही अब राहत चाहिँ मेरो बालबच्चाहरूलाई पनि पुग्छ। धेरैजना परिवार छौँ नि त हामी, हाम्रो पर्सनल डोनर छैन अहिलेसम्म, सबै मैले नै बोली बेचेर होइन हात फैलाएर नै मैले यो संस्था चलाइरहेको छु बालबच्चाहरूको लागि भने म आफ्नो श्रम पनि गर्छु नि। जानेको सिप अब कति चलाउन सकिन्छ र 2-4 वर्ष हो, त्यसपछि त उमेर पनि ढल्किन्छ, चलाउन नि सकिन्न होइन। सकुन्जेल चाहिँ म पेसा गर्छु भनेर नै रोजा हो मैले चाहिँ
त्यसो उहाँले पनि सरसो स्वीकार गर्नुभयो होइन
गर्नुभयो। मैले सम्झाएँ उहाँलाई, अब अलिक त गाह्रो छ, घरमा बाबु छ सानो, बाबुले दुःख दिन्छ होइन, स्कुल पठाउनु पऱ्यो ल्याउनु पऱ्यो, सबै आफैले गर्नु परेको छ, त्यो चाहिँ गाह्रो छ। अब गाह्रो भयो भने मान्छेको जिन्दगी यही हो, अब चल्नुपर्छ भन्छु।
है।
गाह्रो चाहिँ गाह्रो छ।
हजुर, जस्तो तपाईँ अहिले काठमाडौँदेखि नेपालगञ्जसम्म चलाउनुहुन्छ होइन, झन्डै 500-700 किलोमिटरको दूरीमा छ, 500 किलोमिटर भनेपछि कति घन्टा लाग्दो रहेछ दिदी?
हजुर, 500 किलोमिटर।
हिजो तपाईँ कति बेलादेखि चलाउन थाल्नु भएको थियो?
अब यस्तो छ, अब त्यो टाइमको हिसाबले हेऱ्यो भने त बाटो राम्रो भयो भने त पहिला पहिला त अब चाँडै पुग्ने हो होइन, अब 6-7 बजे 8 बजे नै पुग्ने ठाउँ हो।
हो। ए
यहाँबाट 6 बजे छुटेको गाडी होइन, बिहान अब पुगिन्छ 10-12 घन्टामा पुगिने ठाउँमा अब अहिले त 17-18 घन्टा लाग्छ बाटोले।
ए बिहान होइन, मान्छे 12-14 घन्टामा पुगिन्छ प्राय, पुगिन्थ्यो। 17-18 घन्टा लाग्यो होइन। हिजो कति बजे चढ्नु भएको थियो, चढाउनु भएको थियो?
यो सडक हिजो हामी 7 बजे हिँड्यौँ,
7 बजे। अहिले झन्डै 1 बजी राखेको छ होइन हामीले कुराकानी गर्दै गर्दाखेरि, भनेपछि झन्डै 18 घन्टा 19 घन्टाको दूरी
1 बजे रात। त्यही त एकदमै बाटो त यति डेन्जर छ कि बाटोको त कुरै नगरौँ, जताततै भत्काएको छ।
है। त्यो बढाउने काम भइरहेको छ, त्यही भएर।
बढाउने काम पनि हो, तर खोइ कसरी बढायो बढायो भत्काउँदै थुपार्दा क्या मान्छेले। यो सडक विभागको चाहिँ मलाई के भन्न मन लाग्यो भन्दा बाहिरतिरको नियम भन्ने होइन, अब तर नेपालमा गर्दाखेरि चाहिँ नेपालमा पनि छन् नि त कति काम गर्ने मान्छेहरू छन् नि, मेहनती मान्छेहरू, उनीहरूलाई चाहिँ दुई रातिमा र दिनमा गरेर चाहिँ बिहान चाहिँ कम्प्लिट हुने गरेर काम गर्न पर्ने के, लागेको लागि गरेर।
हो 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 हो
यो हाम्रो यो कलङ्कीमा पुल बन्दा कति राम्रोसित बनायो, कति फास्ट बनायो होइन, त्यो बाहिरलाई जिम्मा दिएको थियो नि त, अनि राम्रो बनायो, चाइनाले बनायो होइन।
हो हो हो, चाइनाले बनाएको।
अब अहिले उतातिर पनि त्यो सडकमा पनि, बाहिरको सडकमा पनि होइन, राजमार्गहरूमा पनि त त्यसरी गऱ्यो भने त छिटो हुन्छ नि त।
त्यही त हो त।
यत्रो यत्रो गाडी मात्रै भित्राउँछ कम्पनीबाट, अब के रासो खाएर हो कि के हो मलाई त थाहा छैन होइन, तर पनि त गाडी मात्रै भित्राउने अनि तर बाटो चाहिँ त्यस्तो बनाएपछि त गाडी छ त नि।
एकदम सुस्त बनाए, एकदम सुस्त भयो होइन, बनाउने पनि सुस्त, अनि हिँड्नेलाई पनि त अलिकति वैकल्पिक बाटो, अलिक सहज बाटो गरे हुन्थ्यो।
त्यही त गाडी चाहिँ सुलुलुलुलु चिप्लो बाटोमा हिँड्ने गाडी भित्राउँछ बनाउनु।
गलडाङ र गुल्डुङ त्यही बिचबाट बालुवा थुपारेको छ होइन।
अनि हेर्नु त यत्रो करोडौँ राखेर गाडी किने खानु, अनि त्यो गाडी बनाउँदाको हैरान, अर्को करोड खर्च हुन्छ बनाउँदा, यता छुन्छ उता छुन्छ, एकदमै एकदमै डेन्जर, एकदमै व्यवस्थितै छैन त्यो चाहिँ एकदमै भन्नु मलाई अलिक छिटो गरेर चाहिँ त्यस्तो त्यो यत्रो यत्रो गाडी गुड्ने र ठाउँ होइन, डेन्जरस ठाउँ हो नि त त्यो, दुर्घटना हुन्छ, दुर्घटना न्यूनीकरण गर्ने भन्ने, अनि बाटो चाहिँ त्यो लथालिङ्ग।
हो, अनि त्यही गिटी थुपारेको छ एक अव्यवस्थित होइन त।
अब अहिले बर्खाको टाइम आउनु लाग्यो है, अब कति चिप्लो छ।
हेर्नु त कति गाह्रो हुनु।
अब पोहोर मैले बर्खामा गाडी यता स्टरिङ काट्दाखेरि यता मलाई नै झट्ट फाल्छ गाडी, चक्का स्लिप खाएर डर, मलाई नै यहाँ झ्यालमा हुर्राएको ल, अनि मैले जोगाउने हो यत्रजनालाई, अनि मलाई हुर्राइदिएपछि त अनि कसले जोगाउने यत्रजना पेसेन्जर होइन।
ए है, डर पनि लाग्दो हो त्यति बेला। ए त है गाह्रो।
त्यो चाहिँ एउटा सडकले राज्यले चाहिँ होइन बाटो चाहिँ सहज चाहिँ एकदमै छिटो चाहिँ बनाउनु पर्छ।
बाटो चाहिँ अलि सहज तरिकाले छिटो।
यो चाहिँ लोस्या लोस्या गरेर हुँदा बिहान हामी 8 बजेसम्म आउने बेलासम्म पनि त्यो बनाउने ठाउँहरूमा मान्छे देख्दिनँ क्या म, अनि कति बेला चाहिँ बनाउँछ भन्छु क्या म होइन।
हो हो, त्यही त।
अब थुपारेको मात्रै छ, एउटाले यतातिर पेल्ने अर्कोले अर्को, ए बाबा हाम्रो नवलपरासीको जिल्लालाई नवलपरासीले जिम्मा देऊ, काठमाडौँ जिल्लाले काठमाडौँ ल्याऊ होइन।
हो।
त्यो जिल्ला जिल्लामा जिम्मेवारी दियो भने त उताको जिल्लाले उता रात दिन गरेर खटेर बनाउँछ, यता खालि बजेट मात्रै छुट्टा खाएर सडक बनाउने भनेर अनि उनीहरूलाई मिटिङ गर्दै ठिक्क छ।
ठेकेदारहरूको लापरवाही है।
लापरवाही हेर्नु त, लापरवाही राम्रो हुन्थ्यो नि।
सहज भएको भए अझै होइन चलाउनको लागि।
अनि व्यवसायहरू गाडी व्यवसाय गर्ने होला कति सजिलो हुन्थ्यो हेर्नु, यता छुन्छ उता छुन्छ, खर्चमाथि खर्च हुन्छ होइन, ड्राइभरको ज्यान असुरक्षा हुन्छ, भोलि केही भयो भने चाहिँ ड्राइभरले जानी जानी गऱ्यो भनेर म समेत आक्षेप लगाउन भ्याउँछन् होइन।
हो हो, समयको बर्बादी हेर्नु त, त्यो त्यति बेला के के काम भ्याइसक्थ्यो होला।
अब त्यो भएको भएर समयको बर्बादी। त्यही त अब हामी यति बेला आएर यहाँ कति काम भ्याउनु पर्ने बेलामा 1 बजे हामी यहीँ गाडीमा लराङ लराङ गर्नुपर्छ,
त्यही माथि यो चर्को गर्मीमा कम गाह्रो हुन्छ है, उकुस मुकुस भएर बहन होइन है।
एकदमै गाह्रो हुन्छ।
यो गाडी चलाउन के फरक फरक गाडी चलाउँदा अलिकति गाह्रो सजिलो कस्तो हुँदो रहेछ? तपाईँले पहिला काठमाडौँ टु धनगढी चलाउँदा र यो गाडीमा के फरक पाउनुभयो थियो?
होइन एउटै हो, त्यो पनि अशोक लेल्यान्ड, यो पनि अशोक लेल्यान्ड, एउटै हो, गाडी त एउटै हुन्छ।
एउटै हो होइन?
एकैछिन अब ड्राइभरले हामीले अर्कोलाई हस्तान्तरण गर्दै गर्दाखेरि गाडीको सिस्टमहरू एउटा चाहिँ बुझाएर गर्ने हो, त्यो हातको ब्यालेन्स खुट्टाको ब्यालेन्स त एकैछिनमा उही गाडी त हो नि।
हात बस्ने नबस्ने भन्छ, उस्तै त हो नि, फरक बाइक चढाए जस्तै न हो एउटा बाइक राइडरलाई होइन। के छ अनि तपाईँले चलाउन थालेपछि प्यासेन्जरहरूको प्रतिक्रिया कस्तो आयो? ए यो दिदीलाई त मैले अरूमा पनि देखाएको थिएँ, मिडियाहरूमा देखाएको थिएँ, भिडियोमा देखाएको थिएँ भन्नुहुन्छ, के भन्नुहुन्छ? प्यासेन्जरहरूको माया अथवा सपोर्ट कस्तो छ दिदी?
राम्रो आएको एकदमै छ, प्यासेन्जरहरूको सपोर्ट छ, अनि गाडी व्यवसायहरूको पनि सपोर्ट छ होइन। प्यासेन्जरहरूले त खुसी हुनुहुन्छ यहाँ छिर्ने बित्तिकै मलाई यहाँ देखेपछि ओहो तपाईँलाई भिडियोमा मात्रै देखेको थिएँ, आज प्रत्यक्ष देख्न पाइयो भन्नुहुन्छ होइन।
ए
उहाँहरूको एउटा मुहारमा एक प्रकारको मुस्कान देख्छु, अनि त्यसले पनि अलिकति हिम्मत दिन्छ।
है,
अब अरूकै लागि बाँचेको जत्तिकै भएको छु, अब उहाँहरूको ओठमा मुस्कान देख्दा महिला हिम्मत जुट्छ भनेपछि।
त्यही त, हरेक कुरामा एउटामा सकारात्मक पाटो भयो भने अर्कोमा अलिकति नकारात्मक पाटो पनि हुने गर्छ। महिला चालिका रहेछ, ओहो के चढ्नु र भनेर अलिकति त्यो ढङ्गले हेरेको दृष्टिकोणले चाहिँ हेरेको छ कि छैन अहिले?
त्यस्तो छैन, छैन, अहिलेसम्म चाहिँ त्यस्तो छैन, अहिलेसम्म चाहिँ त्यस्तो छैन।
छैन।
यहाँबाट अर्को गाडीमा जान ला मान्छे नि त्यहाँ मलाई देखेपछि बरु हाम्रै गाडीको टिकट चाहिँ काटे
त्यस्तो हुँदा कस्तो लाग्छ तपाईँलाई मनमा?
खुसी लाग्छ। म यहाँ बसी बसी यहाँ अरू त के भन्ने, अस्ति बस पार्कमा मलाई देखाएर अर्को गाडीको टिकट काटेर
ए हो,
यहाँ एकजना लेडिज चालक हुनुहुन्छ नेपालगञ्जमा, मलाई त्यो गाडीको टिकट चाहिन्छ भन्नुभएछ त्यो मान्छेले, भाइहरूले।
ए ए
अनि ल हुन्छ, उहाँ उभिरहनु भएको छ नि, उहाँ नै हो चलाउने भनेर अर्कै गाडीको टिकट काटेछन् है।
ए ए
अनि म यहाँ हिँडिराखेको थिएँ लुखुर, अनि मलाई दिदी दिदी भन्यो, हजुर भने। अनि तपाईँको गाडी कहाँ छ दिदी भन्यो, किन भन्यो त सामान राख्नलाई भन्यो। ल आउनु यहाँ छ भनेर लिएर आएँ। लिएर आउँछ ए यो गाडी त होइन अर्को गाडीको भने। अनि तपाईँले चलाउने गाडी कुन भने मेरो त यो हो त। ल हेर हामीलाई त झुक्काएर काटेछ भने कि पेसेन्जरले भनेपछि थाहा पाएँ मैले कि।
ए त्यस्तो छ। ए है, तर त्यस्तो माया होइन तपाईँको गाडीमा चढ्नको लागि।
एक प्रकारको। अनि दिदी यो टिकट रिटर्न गर्न मिल्छ भनेर भने क्या, मिल्न त मिल्छ, अब फेरि पैसा काट्ला के गर्ला होइन, त्यही पनि तपाईँले झुट बोल्नु भयो चाहिँ भनेर भन्नुहोस्, अब अहिले यो त्यही गाडीमा जानुहोस्, अर्को पालि मेरो गाडीमा चढ्नु होला भने। म त तपाईँको गाडी भनेर मैले तपाईँकै नाम लिएको नि त्यहाँ काउन्टरमा भनेर भन्दै थिएँ क्या त्यो तिनजना पेसेन्जरले।
ए है,
अनि मलाई चाहिँ त्यो जोस खुसी लाग्यो क्या, एउटा रेबिकाले चलाएको गाडी भनेर चाहिँ आइदिनु हुँदो रहेछ पेसेन्जरहरू पनि होइन
झन् त्यो आकर्षण रहेछ होइन, महिलाले एउटा हौसला दिनु पनि त होला नि।
रहेछ। अनि झन् गाडी नै देख्नुभयो भने पनि एकदमै हो नि, त्यहाँ
गाडी नै के भन्दै हुनुहुन्थ्यो, गाडी नै देख्नु भने पनि राम्रो छ भन्नु खोज्नु भयो।
गाडी नै देख्नुभयो भने त झन् चढी नै हाल्नुहुन्छ होइन। अनि त्यो माथि पनि अब मैले चलाउँदैछु, हाम्रो रेबिकाजी हुनुहुन्छ भनेर भनेपछि झन् छुट्टै प्रकारको एक प्रकारको माया पनि छ रेबिकाको गाडी।
अब जस्तो यो भिडियो हेर्न साथ पनि म पनि रेबिका दिदी गाडीमा जाने हो भन्ने रहर हुनसक्छ क्या कतिपयलाई, अहिलेको प्यासेन्जर छुट्यायो प्यासेन्जर जस्तै होइन। त्यही भएर कसरी कति बेला छुट्छ यहाँबाट दिदीको गाडी, के हुन्छ कसो हुन्छ भन्नु?
यहाँबाट तिनवटा गाडी छ यो ग्रेटर नेपाल होइन, तिनवटा गाडी छ होइन सभा, तिनवटा गाडी छ, तिनवटा गाडी छ।
तिनवटा।
तिनवटा गाडीमा चाहिँ यो एउटा गाडी चाहिँ मैले चलाउँछु। अनि अब मैले नै चलाउने गाडीमा हो भने चाहिँ कति अरे गाडी नम्बर 59 39 69 39 गाडी नम्बर पनि कन्ठ
लु देख 69 39।
लु 2 ख 69 39 है।
39 69 39, यो खालि 39 हो गाडी भन्नु।
कति बेला छुट्ने कति बेला फर्किने के हो त्यो?
हाम्रो यहाँबाट चाहिँ 5:30 बजे भन्छ,
5:30 छुट्ने समय यहाँदेखि।
बेलुका 5:30 बजे,
5:30 बजे छुट्छ। अनि उहाँबाट चाहिँ 6 बजे छुट्छ नेपालगञ्जबाट भोलिपल्ट।
फेरि भोलिपल्ट बेलुकाको।
हजुर 6 बजे छुट्छ।
ए ए
अब यहाँ आज आइयो हामी होइन, आज आइयो, भोलि यहाँबाट 5:30 बजे 6 बजे यहाँबाट हिँड्छ। अनि हामी पर्सि उहाँ पुगिन्छ। अनि पर्सि नै फेरि बेलुका यहाँ रिटर्न हो क्या, उहाँ उता होल्डेज छैन, पुगिन्छ हामी 12-1 बजे उहाँ पुगिन्छ।
है।
अनि 1-2 घन्टा सुत्यो, त्यहाँ पलाएर सुत्यो, निन्द्रा पुऱ्यायो, अनि फेरि 6 बजे उताबाट हिँड्यो।
तपाईँको अब आफ्नै एउटा बच्चा भयो, अरू 30-35 जना अरू बेसारा बच्चाहरू पनि छन्, तपाईँलाई कतिको मिस गर्छन्? मम्मी भन्दै फोन गर्छन् होला बेला?
बेसहारा अब छैनन्, म छु नि सहारा दिने होइन। एकदम मिस गर्छन्। बिहान नि खाना खाने बेलामा, खाजा खाने बेलामा फोन गरेँ होइन, भिडियो कल गर्छु, सबैजना बोल्छन्, कहिले आउनुहुन्छ मम्मी, तपाईँले खाजा खानुभयो भन्छन्।
भिडियो कल हुन्छ होइन?
अनि त्यही त हो नि खुसी होइन। अनि दुःख नदेऊ है त्यहाँ बाबालाई आन्टीहरूलाई दुःख नदेऊ भन्छु, स्टाफहरू छन् होइन।
है, कहिले भेटौँ कहिले भेटौँ त हुन्छ होला।
किनभने यस्तो छ मेरो पर्सनल डोनर, जस्तो कि अब मलाई महिनामा ल है बच्चाहरूलाई तरकारी खुवाऊ भनेर अलिअलि पैसा डोनेसन गर्ने महिनावारी दिने मान्छे भएको भए चाहिँ म यसरी गाडी पनि चलाउन पर्ने अवस्था त हुँदैन थियो होला होइन, हुँदैन थियो पनि होला, चलाउँदा पनि चलाउँथिनँ पनि होला जस्तो लाग्छ।
हजुर,
तर कहिले कहिले चाहिँ एकदम अभाव पनि एकदम अभावै हुन्छ क्या, कहिले तरकारी गर्नै पर्छ।
बाध्य भएरै गर्नुपर्छ होइन?
अब कति मान्छेहरूसँग भन्ने मान्छेले 10-15 हजार दिँदा नि कतिवटा कुरा सुनाएर दिन्छन् होइन। बरु त 10-15 हजार त मै गाडी चलाएर कमाउँछु, तरकारी ल्याउँछु, आलु ल्याउँछु, हप्तामा एक दिन अब एक्टिभ चलाएको पैसा हुन्छ, अनि लगेर मजाले मासु किनेर झ्याप्प बच्चाहरूलाई खुवाउन पाइयो होइन। त्यो छ नि। अब ब्याङ्कमा जम्मा गरे पनि मरेर लाने केही होइन। मैले छोरालाई, मेरो छोरालाई, मेरो जन्म दिने छोरालाई मैले दिने भनेको शिक्षा हो, माया ममता दिन्छु, त्योभन्दा म अरू दिन सक्दिनँ मैले।
त्यही हो, सम्पत्ति भने त ऊ भोलि योग्य भएपछि आफै कमाउन सकिहाल्छ होइन, खुट्टामा उभिन सक्ने बनाउने हो।
सबै आफै कमाउँछ, त्यही हो। मैले तिमीलाई जति बनाउने हो मैले, त्यही हो।
हजुर।
अरू केटाकेटीलाई पनि त्यही हो। त्यही भएर मेरो छोराको गाँसै काटेर भए पनि मेरो छोराको सम्पत्ति बचाउने भन्छ नि, बरु मेरो छोरालाई बचाउँदिनँ, तर म चाहिँ सबैलाई बाँडेर सबै छोराछोरीहरूलाई चाहिँ एउटा उनीहरूलाई पोसिलो कुराहरू खुवाएर शिक्षा दिन सकियो भने उनीहरू आफै उभिन्छन् नि।
त्योसम्म काम गर्ने तपाईँको होइन चाहना छ।
एकदम चाहना छ एकदमै।
भनेपछि अब जस्तो मदर रेबिका भनेर अस्ति वैशाख 14 गते तपाईँको एउटा सानो छोटो समयको, तर छोटो समयको एउटा वृत्तचित्र डकुमेन्ट्री, तर तपाईँको जीवन कथामा आधारित हो, तपाईँले जे गर्नुभयो त्यो सङ्घर्ष कथा आधारित डकुमेन्ट्री बन्यो, न्युजहरू पनि आए, कस्तो प्रतिक्रिया पाउनुभयो? तपाईँलाई के के भने त्यहाँ सहभागीहरूले, डकुमेन्ट्री हेर्न आउनेहरूको प्रतिक्रिया कस्तो थियो?
अब यस्तो छ डकुमेन्ट्रीको विषयमा चाहिँ कसैलाई त्यति धेरै प्रचार पनि भएको थिएन, थाहा पनि थिएन होइन।
हजुर।
अनि अर्को कुरा चाहिँ मैले चाहिँ डकुमेन्ट्री हलमा देखाउने भनेर बनाएको पनि होइन जस्तो लाग्छ, भाइहरूले बनाइदिनु भएको होइन, तर त्यो भाग्य चान्सले चाहिँ मलाई त्यो हलमा देखाउने मौका चाहिँ जुर्या हो होइन। एकदमै लक्की भन्छु क्या म चाहिँ। अनि हलमा देखाउने मौका जुर्यो, हलमा देखाउने मौकामा पनि प्रचार प्रसार गर्ने मौकै पाइएन के। अब टिकट एकदमै भिड थियो, एकदमै भिड थियो।
तर त्यहाँ दर्शकहरूको टनाटन उपस्थित थियो होइन?
मैले 2 दिन मात्रै लाइभ गरेँ, दुईचोटि, त्यही पनि एकदमै छोटो छोटो समय लाइभ गरेँ। मदर रेबिकाको डकुमेन्ट्री चाहिँ सो हुँदैछ, कृपया सबैजना मलाई माया गर्नेहरू चाहिँ आइदिनु होला भनेको थिएँ। तर जति भनेको त्यति नै मलाई चाहिएको जति चाहिँ आउनुभयो क्या, यति खुसी लाग्यो होइन। एकदमै माया गरेर एकदमै भिड, 1000 रुपियाँको टिकट काट्नलाई पनि कतिजना तयार हुनुभएको थियो होइन। तर हामीले चाहिँ सबैजनालाई टिकट चाहिँ काटेको थिएनौँ।
ए
मैले आफ्नो मिल्ने मिल्ने मान्छेहरूलाई मात्रै टिकटहरू दिएको थिएँ, अलिअलि खर्च मात्रै उठाउनलाई। यो चाहिँ एउटा सो मात्रै हो, च्यारिटी सो हो भनेर गरेको थिएँ। हामीलाई चाहिँ त्यो दिनैकै 1000 रुपियाँको सहयोग भन्दा पनि हामीलाई हाम्रो संस्थालाई चाहिँ रेगुलर सहयोग गर्ने व्यक्तिको एउटा राम्रो मान्छेको खोजिनु खाँचो छ होइन।
ओ खाँचो थियो।
त्यो भएर त्यो डकुमेन्ट्री हेरेर कोही सहयोग गर्नुभयो भने चाहिँ आउन सक्नुहुन्छ भनेर हामीले त्यहाँ ऊहरू पनि गरेको थियौँ। त्यो दिन हामीले अब त्यही दिनमै सोध्दै हिँड्ने कुरा त भएन, अब उहाँहरूले हेर्नु भएको छ, बुझ्नु भएको छ होइन।
ए
कतिजनाले चाहिँ रुँदै पनि फोन गर्नुभयो होइन, एकदम रोएरै फोन गर्नुभयो के।
हजुर
अनि त्यो डकुमेन्ट्री चाहिँ हेर्नलाई चाहिँ मलाई पनि कस्तो लाग्यो भन्दा मान्छे दर्शकहरूलाई चाहिँ रुवाउनलाई बोलायो कि जस्तो पनि भयो क्या। नरुने भनेको कोही पनि हुनुहुन्थेन।
ए
धेरै राम्रो महिलाहरू चाहिँ यसरी सङ्घर्ष पनि गर्दा रहेछन्। यो चाहिँ एकदमै वास्तविक जीवनमा एउटा महिलामा भएको घटना हो नि त होइन। त्यो घटनालाई एउटा वृत्तचित्रसम्म ल्याएर यत्रा दर्शकलाई, यत्रा जनतालाई देखाउनु पनि धेरै ठुलो हिम्मत। मान्छेले जिरो लेभलबाट आएर आफ्नो जिरो लेभल बिर्सिन्छन् होइन, तर रेबिका यस्तो व्यक्ति हो कुन कति सङ्घर्ष गरेर यहाँ आएर पनि महिलाहरूलाई एउटा प्रोत्साहन दिनको लागि मैले बितेका अतीतलाई कोट्याएर वृत्तचित्रमा ती महिलाहरूलाई चाहिँ प्रेरणा मिलोस् भनेर मात्रै बनाएको हो त्यो चाहिँ होइन। त्यो भएको भएर चाहिँ म एकदमै ह्याप्पी छु।
समग्रमा रेस्पोन्स एकदमै राम्रो भयो, सहभागिता पनि उल्लेखनीय भयो होइन?
राम्रो भयो, एकदमै भयो, एकदमै राम्रो भयो।
तपाईँलाई चित्त बुझ्दो खालको आयो होइन त्यहाँ?
कतिजना अपेक्षा गरेका व्यक्तिहरू आउनु भएन, त्यही भएर म आशा नगर्नु, आशा गरेपछि निराशा भइन्छ भन्ने बुढापाकाको उखान छ होइन।
हजुर
म चाहिँ आशा नगरी काम गर्छु क्या कतिपल्ट, आशा हामीलाई भनेन भन्नेहरू नि जब बितिसक्छ नि अनि बल्ल आउँछ क्या त्यो कुराहरूको होइन, भ्यालु हुन्छ भने जस्तै हो। तर मदर रेबिका साँच्चै नै एउटा म एउटा छोराको आमा हुन सफल भएको। अर्को कुरा अहिले त धेरैजना छोराछोरीहरू छन् होइन, हरेक आमाहरू हुनुहुन्छ जो आफ्नै सन्तानलाई पनि एकदम माया गरेर विशेष हुनुहुन्छ।
हो
उहाँ आमाहरू पनि आफ्नो ठाउँमा सबै आमाको भूमिका राम्रो छ। जो आमाले छोराछोरीप्रति राम्रो कर्तव्य गरे हुन्छ त्यो आमा मात्रै होइन, जन्म दिएर मात्रै हुँदैन, कर्म दिनु चाहिँ ठुलो कुरा हो भन्छु म।
है
जन्म त सडकमा हिँड्ने कुकुरहरूले पनि दिन्छ नि होइन, तर संस्कार दिने त्यो बालबालिकालाई कसरी हुर्काउने भन्ने कुरालाई महत्त्वपूर्ण ठाउँमा दिनेलाई आमा भनिन्छ क्या।
ओहो, उचित शिक्षा दिने, उचित शिक्षा चाहिँ दिने। हो,
आमा भन्दैमा सबैजना आमा राम्रो हुन्छ भन्ने हुँदैन, तर कर्म दिनु चाहिँ ठुलो कुरा हो।
जन्माएर मात्रै कर्तव्य पुरा हुँदैन नि। हो,
जुन कर्मको लागि आज म सङ्घर्ष गरिरहेको छु बालबालिकाहरूलाई दिनको लागि, मलाई लाग्छ एउटा म सबैको नजरमा एउटा असल आमा हुन नसके पनि मैले जति गरेको छु त्यसको लागि चाहिँ म गरेको छु भन्छु, म चाहिँ सन्तुष्ट छु।
सन्तुष्ट नै हुनु। हजुर, जहाँ जति पनि अलिकति दुःखद कुरा, हिजो अब काठमाडौँ आउँदैखेरि अब कसैको घरमा भन्नाले 300-400मा बेचिएको जस्तो पनि कुरा गर्नुभएको थियो, के हो अलिकति खुलाइदिनु?
सन्तुष्ट छु। होइन, अब त्यो विषयमा चाहिँ अब सकियो होइन, अर्को इन्टरभ्यूहरूमा छ। अब त्यो कति सुन्नु एउटै कुरा होइन। अब अगाडि बढिसकेको छु म, अगाडि जति बढेको छु म जति त्यही कुराहरूलाई मात्रै निरन्तरता दिन्छु होइन।
हो हो,
अब त्यो बेलाको परिस्थिति, त्यो बेलाको पारिवारिक माहौलहरू त्यस्तै थियो, त्यो भएको भएर अब यो मेरो यो यस्तो ह्याप्पी यस्तो राम्रो गाडीको कुराहरूमा चाहिँ त्यो कुराहरू चाहिँ निराश हुने कुराहरू चाहिँ नजोडौँ।
त्यो कुरा नमिसाउ होइन। ल ठिक छ दिदी, अब अन्त्यमा जहाँ जाँदै के छ अब तपाईँले बस फेरि सेवा होइन, अब यो त यो पनि रातिकालीन नै जस्तो होइन, राति नै हिँड्ने, रातिकालीन नै बस सेवा सुरु गर्नुभएको छ।
रात्रिकालीन नै हो, नाइटै हो।
अब बालबच्चा हेर्ने यता बस सेवा भन्नाले चालिका भएर काम गर्ने, यो समयलाई कसरी व्यवस्थापन गर्ने योजना बनाउनु चाहिँ के हुन्छ? तपाईँलाई माया गर्ने दर्शकहरूलाई अन्तिममा के भन्नुहुन्छ भनिदिनु?
अब यस्तो छ, अब सबैजनाले चाहिँ विवेक स्वच्छ सेवा केन्द्र परिवारप्रति चाहिँ पहिलो कुरा त माया गरिदिनु भएको छ र आउने दिनहरूमा पनि माया गरिदिनु होला भन्न चाहन्छु।
र अर्को कुरा चाहिँ यो ग्रेटर नेपालको गाडी जुन मलाई विश्वास गरेर यो गाडीको साहुहरूले मलाई चलाउनु भनेर दिनुभएको छ पेसा,
बालेनको तस्बिर पनि रहेछ पछाडि, तपाईँलाई थाहा छ नि होइन? किन त्यो चाहिँ किन राखेको होला?
यो चाहिँ उहाँहरूले राख्नु भएको हो होइन। अब उहाँ यो गाडीको साहु
मेयर भनी साथै बालेन शाह भने धेरै चर्चित हुनुहुन्छ, राम्रो काम गरे भनेर सबैले प्रशंसा गरिरहेछन्, ताली पिटिरहेका छन् नि होइन?
हो नि त, बालेन मनपर्छ नि, उहाँले बोलीभन्दा कर्म गरेर देखाउनु भएको छ होइन, काम गरेर देखाउनुहुन्छ के।
तपाईँलाई पनि मनपर्छ बालेन शाह होइन? हो, बाहिर बोल्नुहुन्न तर कामभित्र चाहिँ गर्नुहुन्छ।
अब रेबिका पनि कामै गरेर देखाएको छ नि त होइन। म पनि त्यति धेरै बोलेर हिँड्छु त हिँड्दिनँ नि, मैले गरेको कामहरू हाल्यो भने त यहाँ सञ्जालै भरिन्छ होइन।
त्यही भएर तपाईँको पनि प्रिय पात्र बालेन शाह हो है।
एकदमै प्रिय पात्र, उहाँले चाहिँ बोलेका कुराहरू भन्दा नि बोल्नुहुन्छ र त्यो काम गर्नुभएको छ अनि गरेर देखाउनु भएको छ। त्यो चाहिँ एउटा राम्रो गाडीमै टाँसेर हिँड्छु होइन।
त्यही भएर गाडीमै टाँसेर हिँड्न मन लाग्यो तपाईँलाई होइन?
अब राम्रो काम गर्नेलाई त हिँड्नै पर्यो नि, भोलि मैले नै नराम्रो गरेँ भने मलाई नै गाली गर्छन् होइन।
हो,
अब त्यो हो। अब मेरो दर्शकहरूलाई चाहिँ एकदम माया गरिदिनु होला, गाली नगर्नु होला, नराम्रो कमेन्ट नगर्नु होला।
गाली त किन गर्नु र?
चित्त नबुझेको कुरा चाहिँ बरु मलाई फोन गरेर चाहिँ मेरो नम्बर भन्छु, फोन गरेर चाहिँ रेबिका यो छ भनेर सुझाव सल्लाहहरू चाहिँ दिनुहोस्। मलाई चाहिँ यो कमेन्टमा दोहोरी खेले मन पर्दैन, म आफू पनि दोहोरी खेल्दिनँ होइन।
हजुर हजुर।
अनि त्यो हो मेरो यो गाडीको साहुहरूलाई सबैभन्दा प्रथम त एकदमै धन्यवाद दिन्छु हात जोडेर, जसले मलाई विश्वास गरेर यो ग्रेटर नेपाल गाडी बसको जिम्मा दिनुभएको छ। म वफादारी भएर जति समयसम्म सक्छु त्यति समयसम्म काम गर्न सकौँ। भोलि शरीर हो, दुखी बिमार भएको बेलामा चाहिँ नसकौला होइन, त्यति बेला पनि नराम्रो नसोचिदिनु होला भन्न चाहन्छु यहीँबाट मेरो गाडीको साहुहरूलाई पनि। अनि अर्को कुरा चाहिँ जे होस् एकदमै राम्रो हुनुहुन्छ, बुझ्नुहुन्छ क्या उहाँहरू चाहिँ। उहाँको त अब प्रशंसा गरेर योग्य उनै छैन कि के भन्ने, अब त्यो सीमै छैन क्या। उहाँको बोलीचाली पनि एकदमै राम्रो छ, पोलाइट। एउटा गाडी लाइनमा लागेको मान्छेको कस्तो क्षुद्र हुन्छ नि त बोली होइन हुन्छ नि, तर उहाँको चाहिँ त्यो छैन कि एउटा शिक्षित व्यक्तिको जस्तो बोलीचाली होइन, गाडीको माहौलमा बसेर पनि रेस्पेक्ट गरेर बोल्ने कुराहरू जे होस् एकदमै मलाई मनपर्ने भाषाहरू बोल्नुहुन्छ, शब्दहरू त्यो वर्डहरू कति म सुनिरहेको हुन्छु नि त, त्यसरी बोलिरहनुहुन्छ, राम्रो छ।
कतिपयको हो।
यो सबै कुराहरूलाई हेर्न पनि जरुरी छ मैले होइन।
हो।
भोलि यता पनि संस्था छ, मेरो श्रीमान परिवार सबै भाइ भइरहँदाखेरि मैले धेरै कुराहरू हेरेर नै चुज गरे हो यो गाडीलाई। अब अर्को कुरा चाहिँ सबैजनाले चाहिँ विवेक स्वास्थ्य सेवा केन्द्रलाई पनि सहयोग गरिदिनु होला। कहिले कहिले धेरै गाह्रो हुन्छ कि मलाई गाडी चलाएर पनि पुग्ला नपुग्ला त्यो आफ्नो ठाउँमा छ होइन।
हो।
अनि सहयोगको हातहरू पनि बढाइदिनु होला। हजुरहरूकै सहयोगले नै म अगाडि बढ्न सक्छु होइन, नभए त केही नै गर्न सक्दिनँ। सबै दर्शकहरूकै मायाले नै हो मैले गरिरहेको, अहिलेसम्म दर्शकहरूकै मायाले चाहिँ म यहाँसम्म आएको छु।
हस्,
आउने दिनहरूमा पनि दर्शकहरूकै मायाको अपेक्षा राख्छु भन्दै
त्यही नै होइन। हस्, तपाईँको यो रातिकालीन बस सेवामा फेरि तपाईँ जोडिनु भएको छ होइन? तपाईँले चाहेका आँटेका सबै कामहरू पुरा होस्, तपाईँको चाहना अनुसार विवेक सेवा जसरी अगाडि बढाइराख्नु भएको छ, सबैको साथ सपोर्ट मिलोस्। तपाईँलाई पनि फेरि पनि यो कामको लागि शुभकामना तथा बधाई है त। धन्यवाद तपाईँ।
धन्यवाद भाइहरूलाई पनि।